अब अहिले जुन हामी ट्रिटमेन्टको लागि यति गर्दैछौँ नि, त्यो ट्रिटमेन्ट चाहिँ क्योर होइन, मेरो बाबुको शरीरमा त्यो रोग रहि नै रहन्छ होइन। तर पनि जुन हामीले यो ट्रिटमेन्ट दिने भन्दैछौँ त्यसले चाहिँ स्लो डाउन हुन्छ, स्टप हुन्छ रोग बढ्नबाट भन्नुभएको छ होइन। तर मलाई अब लाग्छ कि नसोचौँ भने पनि त्यो ट्रिटमेन्टले मेरो बाबुलाई काम गरेन भने के गर्ने होइन। अनि अब सबै बच्चालाई 100% काम गर्छ कुनै पनि उपचारले भन्ने हुँदैन नि त। त्यस्तो कुराहरू खेल्छ मनमा, पहिला एकदम धेरै खेल्थ्यो। अब अहिले चाहिँ म कसरी बाँचिरहेको छु भन्दा मैले सक्ने त मैले गर्दैछु नि त, मैले मेरो बाबुलाई मैले सक्ने मैले उसलाई ट्रिटमेन्ट दिन्छु, दिँदा दिँदै पनि भएन भने त भगवान्ले उसले जे लेखेर आएको छ अब त्यो हुन्छ नै होइन। आफ्नो अब एउटा हामी अब बिलिफ हुन्छ नि त भगवान्प्रति, अब भगवान्ले केही सोचेरै अब उसलाई यो धरतीमा ल्याउनु भयो होला होइन। अब म चाहिँ त्यही अहिले चाहिँ मैले त्यही सोध्छु, म अब फ्युचर भन्दा पनि म अहिले प्रेजेन्टमा फोकस गर्छु, उसलाई म खुसी राख्छु, मैले सक्ने गर्छु, सकभर म ट्रिटमेन्ट दिन्छु, त्यसपछि हुने नहुने त्यो उसको लकको कुरा पनि हो। अब मैले सबै गर्छु भनेर म आमा हो, आमा भगवान् हो, आमा हो भन्छन्, तर पनि अब भगवान्ले के लेख्नु भएको छ त्यो मलाई थाहा छैन।
सामान्य रोग होइन, उपचारको लागि पनि थोरै पैसा होइन, एकदमै धेरै 45 करोड रुपियाँ चाहिन्छ। अनि पैसाको कारणले गर्दा बाबुको उपचार हुन सक्दैन भन्दाखेरि त्यो बेला सरकार, व्यवस्था अनि भगवानसँग प्रश्न उठ्यो।
अब एक टाइम त यस्तो आएको थियो होइन, म त मन्दिर भगवान् भनेर मन्दिर जाऊँ न, आज सोमबार हो मन्दिर जाऊँ भन्नुहुन्थ्यो मम्मीले, मम्मी पनि हुनुहुन्थ्यो यो बाबुलाई यस्तो भएको टाइममा। मलाई मन्दिर जाने भनेपछि होइन म मन्दिर किन जाने, मेरो बाबुलाई भगवान्ले यस्तो बनाइदिनु भयो होइन, अब यस्तो रोग दिएर पठाउनु भयो, म मन्दिर गएर भगवान्लाई पूजा गरेर के हुन्छ जस्तो फिल हुन्थ्यो कि। अनि अब बिस्तारै बुझ्दै गएँ, आफू पनि अलिकति युज टु हुँदै गएँ, अब भगवान्ले नै क्रिएट गर्नुभएको हो, अब केही भगवान्ले नै हेर्नुहुन्छ होला नि जस्तो लाग्छ अहिले चाहिँ।